कुवाको सङ्लो पानी पनि ऐना हो, तिम्रो जवानी पनि ऐना हो। हेर्दा तिमी र म नै देखिन्छौँ त्यहाँ, हेर्दा तिमी र म नै देखिन्छौँ त्यहाँ, हाम्रो आँखाको नानी पनि ऐना हो। कसले के भन्छ भनी किन सोच्नु, कसले के भन्छ भनी किन सोच्नु, देखिने हाम्रो आनी बानी पनि ऐना हो। आफ्नो तौल कति छ भनेर बुझ्न, आफ्नो तौल कति छ भनेर बुझ्न स्वयंको फुटानी पनि ऐना हो।
मेरो प्यारो काँकरभिट्टा।
यहाँ शब्द र वाक्य मात्रै नदेख्नु, यहाँ शब्द र वाक्य मात्रै नदेख्नु, लेखिएको कहानी पनि ऐना हो। अन्तिम शेरमा छु म। देशको स्थिति हेर्ने मन छ भने हरियो राहदानी पनि ऐना हो, कुवाको पानी पनि ऐना हो, तिम्रो मस्त जवानी पनि ऐना हो। धन्यवाद।
हाम्रा अभिभावक हुनुहुन्छ केशव आचार्य आएका छौँ। रचना हुन सक्छ, तपाईँहरूसँग छ भने आउनुहोला। यो माहौल एउटा सुन्दर माहौल, यो अवसर पनि हो तपाईँ हाम्रा लागि। एउटा महत्त्वपूर्ण कार्यक्रम उद्घोष गर्ने, घोषणा गर्ने समयमा आज हामी उभिएका छौँ र
मर्कदैछ, हिँड्दाखेरि नाचे जस्तै कटी मर्कदैछ, हिँड्दाखेरि नाचे जस्तै कटी मर्कदैछ। 16 वर्ष उमेरले चञ्चलता ल्याए पनि, 16 वर्ष उमेरले चञ्चलता ल्याए पनि 40 कटेपछि नौलो बैस फर्कदैछ, 40 कटेपछि नौलो बैस फर्कदैछ। धन्यवाद।
40 कटेपछि नौलो वैश फर्कँदैछ, यो हाम्रो लागि त अत्यन्तै प्रभावकारी कविता भन्नुभएको छ। धन्यवाद छ भगवती दिदी।
दोबाटोमा मन्साएर आएँ, धूप बाले तिम्रै नाममा, औसानी लगाए तिमीलाई नै सम्झेर गाँस हाले। थोरै दाउरा चिरे र समिधा बनाए, चरु बनाए, धुनी जगाए र तिम्रै नाममा धूप लगाए। धूप सल्काउनु भनेको रिजाउनु पनि हो, मन्साउनु भनेको छुट्याउनु पनि हो। हो महाशय, मैले छुट्याएकै हो, रिजाउनुसम्म रिजाएकै हो, सम्झेर तिम्रो अनुहार। दोबाटोमा मन्साएको अलिकति मेरो कुविचार पनि हो। कसम सम्झन्न भित्तामा तिम्रै अनुहार झुन्ड्याएको छु, तिमी आफै सम्झ तिम्रो अनुहार कस्तो छ, राक्षसको, दानवको या त मानवको हो। आजकल म तिमीलाई फुल चढाउन, प्रसाद चढाउन, फुल चढाउन, प्रसाद चढाउन तयार छु। यो संस्कार मभित्र कसरी पस्यो, कसरी हुर्क्यो, प्रश्न आफैलाई भयो। होइन भने तिम्रो अनुहार नेताको हो। मैले भोट हाले, बुढी औँठा डामेर फर्किएँ, फेरि बुढी औँठा डाम्छु र धिक्कार्छु म आफ्नै पुरपुरालाई। म जिन्दगीभरको बेवकुफ, तिमी त मैले सम्झिने अनुहार हो। म तिम्रै अनुहार सम्झेर धूप हाल्दैछु, दोबाटैमा पुगेर मर्साउँदैछु, छुट्याएर अलिकति औसानी आफ्नै गाँस हाल्दैछु, फेरि पनि तिम्रै नाममा भोट हाल्नलाई। धन्यवाद।
शक्तिशाली विजोड कविताका लागि कृष्ण दाजुलाई धेरै धेरै धन्यवाद छ।
निहारिका गगनको सर्वोच्चमा चुम्दछ। अप्ठ्यारो सजिलो सबै किसिमको जीवन हर्षमा रसिकको सौहार्द सौभागले। स्रष्टाको मनोभावभित्र गहिरो संवेगको छाल हो। काया कैरन व्यक्त गर्न यसले, काया कैरन व्यक्त गर्छ यसले साँचो तथा ख्यालको। प्यारो सुन्दर वस्तु दिव्य झरिलो सिंगार साहित्य हो। भाषा वेशभूषा कला र गहना आधार साहित्य हो। ऐना झैँ सजिलै स्वरूप सबको साहित्यले हेर्दछ। मान्छेको व्यवहार फेर्दछ भने साहित्यले फेर्दछ। माया प्रेम जगाउने हृदयमा पूर्जा छ साहित्यमा। भोको पेट र प्यास मेट्न सजिलो ऊर्जा छ साहित्यमा। सारा भाव विचार दर्शनहरू पोखिन्छ साहित्यमा। भित्री गोप्य तथा प्रकाशित कुरा ठोकिन्छ साहित्यमा। मिठो दिव्य सुधा समान रस हो साहित्य हो मञ्जरी। खोजे मिल्छ यतै कतै प्रकृतिमा आनन्द नाना थरी। खोजे मिल्छ यतै कतै प्रकृतिमा आनन्द नाना थरी। हस्त।
आनन्द नाना थरी, कस्तो मिठो कविता, छन्दबद्ध कविताका लागि धन्यवाद छ तुलसी प्रसाद भट्टराईज्यू।
सियो भएर पस्नु, धागो भएर बस्नु। सियो हुनु, कतै पनि अकारण नजानु, रित्तै नहिँड्नु, धागो नभए सियो के सियो। कतै पनि निरुद्देश्य नपस्नु, मिल्दो रङको धागो लिएर पस्नु। कपडाका टुक्राहरू जोड्नु र लुगा बनाउनु, सिलाउनु, टाल्नु, फाटेका ठाउँहरूमा रफू गरेर बस्नु, रङ रङका धागा लिएर पस्नु, बुट्टा बनाउनु, फुलहरू बनाउनु र सकिएपछि आफ्नो काम छाडेर आफ्ना पदचिन्हहरू सरक्क निस्किएर हिँड्नु, सियो भएर पस्नु, धागो भएर बस्नु। तीखो हुनु, छरितो हुनु, धेरै ठुलो भइराख्नु पर्दैन तर उपयोगी हुनु, सियो भएर पस्नु, धागो भएर बस्नु। लुगा लगाउनेहरूले सम्झिरहँदैनन् सियोलाई, सम्झेर साध्य पनि हुँदैन। तिनलाई बैगुनी नभन्नु, आफ्नो धर्म नछोड्नु, आफ्नो कर्म नछोड्नु, सियो भएर पस्नु, धागो भएर बस्नु। धन्यवाद।
बोकेको कविताका लागि केदार दाजु, शेखर सुवेदी दाजुलाई आफ्नो सिर्जना सहित उपस्थित भइदिनु हुनका लागि अनुरोध गर्दछु।
माया प्रीति फुलाउने सानो गाउँ होस्, त्यो मुटुमा बास बस्ने न्यानो ठाउँ होस्। माया प्रीति फुलाउने सानो गाउँ होस्। चाहिँदैन अरू केही तिमी भए पुग्छ, चाहिँदैन अरू केही तिमी भए पुग्छ, त्यो मनमा नमेटिने मेरै नाउँ होस्, त्यो मुटुमा बास बस्ने न्यानो ठाउँ होस्। दुःख कष्ट जे परे नि मनै सहुला, दुःख कष्ट जे परे नि मनै सहुला, मनै दुख्छु व्यथा चाहे तिम्रै घाउ होस्, त्यो मनमा नमेटिने मेरै नाउँ होस्, माया प्रीति फुलाउने सानो गाउँ होस्। धन्यवाद।
सुनिता, #Krishna Baral, #Keshav Acharya, #Rashmi Shekhar Subedi, अब #लीला अनमोल, लीला लीला आएर आफ्नो सिर्जना वाचन गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
भगवान शीर्षकको कविता आजको यो बसाइमा यहाँहरूमाझ प्रस्तुत गर्दछु। जब तिमी आफू घामभन्दा तेज भएको ठान्छौ, जब तिमी आफू घामभन्दा तेज भएको ठान्छौ, छायालाई हेरेर एकपटक आफू उज्यालो भएको दावी गर्ने भन्दा उज्यालो बाँड्ने हात ठुलो हुन्छ भन्ने बुझ्नु। तिमी आफ्नो पहिचान गर प्रिय, तिमी आफ्नो पहिचान गर प्रिय। आकाश चुमे पनि अर्थ रहँदैन यदि मनले धरतीको रुवाई नसुन्नेहरूका निम्ति। दूरबाट चम्किएको हो भन्न त सजिलो छ, गाह्रो त नजिक गएर अँध्यारो भत्काउनु हो। तिमीले यति बुझ्नु। म पर्वत हुँ भनेर गर्व नगर्नु कहिल्यै, म पर्वत हुँ भनेर गर्व नगर्नु कहिल्यै, किनकि पानीको एक थोपा पर्वतभन्दा ठुलो चमत्कार बोकेर बग्न सक्छ। मेरो प्रिय मान्छे, जसले म किल्ला बनाउँछु उही किल्लाभित्र कैदी बन्छौ। साँचो शक्ति त त्यो हो जो आफ्नै ढोका खोल्छ र थकित यात्रुलाई आसन दिन्छ। यहाँ आफैलाई सूर्य ठान्नेहरू बुझ्दैनन्, यहाँ आफैलाई सूर्य ठान्नेहरू बुझ्दैनन्। साँचो उज्यालो घमण्डले होइन, करुणाले निस्किने न्यानो ताप हो। यहाँ आफैलाई सूर्य ठान्नेहरू बुझ्दैनन्, साँचो उज्यालो घमण्डले होइन, करुणाले निस्किने न्यानो ताप हो। बादल बन्न सजिलो छ, पानी बन्न गाह्रो। बादल बन्न सजिलो छ, पानी बन्न गाह्रो। बादल त केवल देखिन सक्छ, पानीले त जीवन नै बोक्नुपर्छ, थाहा छ तिमीलाई। सत्ताको पहाड उक्लिएर उभिएको मान्छेलाई पहाडले नै सुनाउँछ यसरी कि सत्ताको पहाड उक्लेर उभिएको मान्छेलाई पहाडले नै सुनाउँछ यसरी कि उचाइ त श्वास दिएको जस्तै मात्र हो, अहंकारले छाती फुलायो भने उचाइ आफै झर्छ। अरूलाई हराएर उभिनेहरूलाई के थाहा, मेरो प्रिय मान्छे अरूलाई हराएर उभिनेहरूलाई के थाहा, जो अरूको घाउ नछोई कसैको मनको ढुङ्गा हटाएपछि मात्र जितको नै विजय हुन्छ। हावा जस्तै बन्छु भन्नेहरूको साना केटाकेटीहरूको जस्तो स्वभाव छ। हावा जस्तै बन्छु भन्नेहरूको साना केटाकेटीहरूको जस्तै स्वभाव छ, किनकि हावाले उडाउँछ उस्तै नजर नपर्ने शान्त तागतले केवल दुखी मनलाई अँगाल्छ। म हावा हो भन्नु त खास हावाको शक्ति नबुझ्नु हो रहेछ। म हावा हो भन्नु त खास हावाको शक्ति नबुझ्नु हो रहेछ। सुन प्रिय, चमत्कारको शक्ति खोज्नेहरू आकाशतिर हेर्छन्, तर चमत्कार त कसरी तिमीले आफ्नै कठोरता पगालेर मानवता फेर्छौ त्यसमा निर्भर गर्दछ।
भए के गरेर प्राणमा बचाउ म त्यसै मरेतुल्य भए, के गरेर प्यासमा मेटाउ म प्यासै प्यासको भोको भए, के गरेर प्यासमा मेटाउ म प्यासै प्यासको भोको भए। के गरिन के भनिन तिमीलाई आफ्नो बनाउन, कति दुःख सहे कति कष्ट खपे तिम्रै काखमा निदाउन। के गरिन के भनिन तिमीलाई आफ्नो बनाउन, कति दुःख सहे कति कष्ट खपे तिम्रै काखमा निदाउन। धोका भए मेरा चाहना, धोका भए मेरा चाहना मिलन र तिम्रै तिम्रो आसमा, अब म रोइदिन्छु मेरा छल्केका आँसु पोख्न, अब म रोइदिन्छु मेरा छल्केका आँसु पोख्न। हस्, धन्यवाद।
मेरा छल्केका आँसु पोख्न, कति मिठो यो मुक्तकका लागि धन्यवाद छ। राजकुमार विश्वकर्मा हुनुहुन्थ्यो। र अब यसरी नै अघि नै नाम उद्घोष भइसकेको छ। आदरणीय पुण्य खरेल सरलाई सृजनाका लागि म यतिखेर बोलाउँदैछु। नयाँ।
मौसमसँग मिल्दो छ हुस्सु। हुस्सु सोध्नुहुन्छ साथीहरू तारन्तार के छ हौ साथी खबर भनेर। यता त हुस्सु मात्र छ, सिर्फ हुस्सु, चिसो हुस्सु, केही देखिँदैन, घाम देखिँदैन, जुन देखिँदैन, अलिक परतिरको त केही नै देखिँदैन। देशै हुस्सुले ढाकेको छ कि के हो? धनकुटाले धरान देख्दैन, धरानले धनकुटा देख्दैन, विराटनगरले त झन् के देखोस्। दाङले पटक्कै कपिलवस्तु देख्दैन, कपिलवस्तुले दाङ त्यसै गरी देख्दैन, धनगढी डोटीले के देखोस् र यस्तो हुस्सुमा। मेरो छेउमा मसल बहादुर छ भने म मसल बहादुरलाई देख्छु, मेरो छेउमा सुनबहादुर छ भने म सुनबहादुरलाई देख्छु। सामान्यतया म श्रीमती देख्छु, छोराछोरी देख्छु, भान्जा भान्जी देख्छु, साला साली देख्छु, सम्धीसम्म देख्छु। हुस्सु छरी त मेरा वरिपरि। हुस्सुले मलाई हुस्सु नै बनाउन आँट्यो, अन्धै बनाउन आँट्यो, आँटो मात्र कि बनाएको नि, आफ्नो आङको हात्ती देखिँदैन भन्छन् नि, खोइके खोइके। सोध्नुहुन्छ साथीहरू तारन्तार के छ हौ साथी खबर भनेर। यता त हुस्सु मात्र छ, सिर्फ हुस्सु, चिसो हुस्सु। धन्यवाद।
हेर्दा अलि परतिरका तास खेल्दै गरेका, कोही मोबाइलतिर मजले खेलमा छन् डुबेका, कोही आफ्नै सुर गरी भिडियो च्याटमा मस्किएका, छैनन् कोही पठनतिर यहाँ मान्ठ खोज्दा मिलेका। बोल्दा भाषा गलत छ जसले लेख्न सक्दैन शुद्ध, बन्छन् यस्तै मनुज जगतमा ज्ञान बाँडेर बुद्ध। हाम्रो शिक्षा मजबुत छ सधैँ भन्दछन् भन्न मान्छे, लेख्दा बोल्दा सबतिर सकियो छैन के ठान्छ मान्छे। भाषा शैली परिचय सबको राष्ट्रको शान मान्ने, छैनन् कोही मनुज हर घडी राज्यको मान ठान्ने। सारा हौवा तडक भडकवा भोग्य संसारतर्फ, लाग्दा छैनन् वचन गहकिला गुह्य यो जान्नुपर्छ। हाम्रा विद्यालय पनि सबती बाह्य शिक्षा पढाई, अङ्ग्रेजीको यस अझ गतिलो भाष्य यस्तो बनाई। घोकन्ते छन् अनुकृत सब छन् पाठशालाहरू ती, यस्तोमा के सही पठन कला फुल्दछन् हेर साथी। अन्तिम शेर।
आमाको त्यो अनुपम गरिमा राख्नु कहिले कसोरी, नेपालीको सुझबुझ कहिले बन्न सक्ला यसोरी। चिन्ता छन् लौ भन भन अगुवा, के छ यसको उपाय, हामी गर्छौँ अनुसय कहिले भेषभाषा छहाय। चिन्ता छन् लौ भन भन अगुवा, के छ यसको उपाय, हामी गर्छौँ अनुसय कहिले भेषभाषा छहाय। धन्यवाद।
धन्यवाद छ कृष्णप्रसाद मिश्रज्यू, मिठो छन्दबद्ध कविताका लागि, आजको विषयसँग सम्बन्धित कविताका लागि धन्यवाद छ। मैले अघि नै उद्घोष गरेको नाम रेखा सापकोटा हुनुहुन्छ।
मुस्कान आयो, आवाज निस्क्यो, अनिदा आँखाहरूले पुर्लुक्क चियायो अनि प्रश्न गर्यो, कस्तो छ तिमीलाई? साँच्चै कस्तो छ मलाई? चिरा चिरा परेको ओठ मुस्कुराए, औलाभरि घाउ भएका हातहरूले आफ्नै गाला सुमसुमाए। कति फरक थियो आफ्नै गुनासाहरू। फगत प्रतिबिम्बसँग म खुसी साट्छु, जसले मेरो दुखाइहरूलाई मलम लगाउँछ, मेरो पीडाहरूको सुनवाई छ, जसको घन्टी जस्तै अडर अडरको तागत देखाउँछ। फेरि फुङ्ग उडेको कपाल मिलाउँदै मेरो प्रतिबिम्ब प्रश्न जोड्छ, किन मलिन्छौ आज, किन मलिन्छौ आज? अहै, म किन मलिन्छु? खोइ ती रहर लडाईँमा म पिल्सिँदैछु, शब्द र अक्षरको लडाईँमा कठोर भन्दा मृत्युको मिठो आवाज किन आइरहेछ, किन आइरहेछ? यसैको उत्तर म प्रतिबिम्बलाई दिन्छु। धन्यवाद।
मेरो कविताको शीर्षक छ हिउँदे झरीमा। हिउँदे झरीमा निथ्रुक्क भई बसेकी को होली ऊ? ऋतुराजको सुगन्धमा मुग्ध भ्रम बाँच्ने को होली ऊ? मरुभूमिमा क्याक्टस बनेर भित्रभित्रै पानी सङ्घाल्ने को होली ऊ? बेचैनी अधीर उदास निराश भएर मधुर धैर्यताको प्रतिबिम्ब को होली ऊ? फसल सकेको पराल जस्तै लत्रिएर बाटोमा, फसल सकेको पराल जस्तै लत्रिएर बाटोमा गुमसुम मौनता साध्ने को होली ऊ? रातले एकोर्याएको कालीमासँगै, रातले एकोर्याएको कालीमासँगै झ्याउकरीको विरह गाउने को होली ऊ? बाँसुरीको धुनसँगै परप्रीतसँग प्रीति साट्ने को होली ऊ? थाहा छ तपाईहरूलाई को होली हो? एका देशको कथा सुनाउँदा हजुरआमाले, एका देशको कथा सुनाउँदा हजुरआमाले बल्ल आज थाहा भयो धारा थिए ऊ। एका देशको कथा सुनाउँदा हजुरआमाले आज बल्ल थाहा भयो धारा थिए ऊ। प्रेमको धारा जसको अस्तित्व केवल दिनको लागि हुन्छ, जसको अस्तित्व केवल दिनको लागि हुन्छ, लिनको लागि केही बाँकी रहँदैन। त्यसैले त राधा थिए। धन्यवाद।
राधा, धन्यवाद छ। नमुना निरौला दिदी मिठो कविताका लागि।
कविताको शीर्षक व्यापार पृथ्वीको। पृथ्वीलाई दाहिने हातले अठ्याएर देब्रे गोजीमा राखी आफ्नो जमिनको कित्ता मंगल ग्रहमा खोजी हिँड्ने मान्छे जातले घाँटीमा रातो हरियो बातको टाई झुन्ड्याई बाहिर हरियो भए पनि भित्र भित्रै निखुर रातो खरबुजा जस्तै मान्छे रङका कुराहरू गर्दै झन्डाका विचारहरू पोख्दै बाध्यता फिजाएर बसेका, पसिना बेच्न बसेका गरिबहरूको हाट बजारमा सपनाको व्यापार गरी बेचिरहेछ पृथ्वी पोलिथिनको झोला झोलामा हाली। सगरमाथाहरूको छातीभित्र मुटु होइन पत्थरहरू छन्। सगरमाथाको छातीभित्र मुटु होइन पत्थरहरू छन्। त्यसको चेपबाट निस्केको पसिनाले माओ सेतुङको तिर्खा मेट्न नसकेरै होला प्रचण्ड घामको जन्म भएको। घाम पनि कति लोभी भने नि, घाम पनि कति लोभी भने नि सौर्य परिवार उसकै हो, उसकै वरपर घुमोस् भन्छ। ऊ शक्तिको केन्द्र नै बनिरहँ भन्छ।
तर उसको मस्तिष्कमा रहेको क्रान्ति बिस्तारै बिस्तारै क्षीण हुँदै जाँदैछ। फगत रङ फेर्न बानी परेको घाम रेड जाइन्ट व्हाइट ड्वार्फ हुँदै ब्ल्याक होलमा परिणत हुने नै हो। यति हेक्का नभएको घाम आफू केन्द्रमा रहन बेचिरहेछ क्रान्तिकारी टाउकाहरू, परिवर्तनका सपनाहरू, एउटी पत्नीको सिन्दुर बेचिरहेछ छोराको सिँगै पृथ्वी पोलिथिनको झोलामा हाली हाली।
धन्यवाद छ दिपेन्द्र आचार्यज्यू, इलामदेखि हुनुहुन्छ र अघि नै नाम उद्घोष गरेको छुइनँ तर मुक्तक भन्नका लागि आउँदै हुनुहुन्छ लक्ष्मी अच्युत ढुङ्गाना।
माया बिना मानवको घर हुन्न। विश्वास र माया बिना मानवको घर हुन्न। आफ्नो इमान तल झारी कुनै यात्राको भर हुन्न। विश्वास र माया बिना मानवको घर हुन्न। आफ्नो इमान तल झारी कुनै यात्राको भर हुन्न। बाध्य हुँदा आँखाहरू कसै सामु झुक्न सक्छन्। बाध्य हुँदा आँखाहरू कसै सामु झुक्न सक्छन्। स्वार्थी जति कुर्ले पनि त्यसको कुनै डर हुन्न। स्वार्थी जति कुर्ले पनि त्यसको कुनै डर हुन्न। विश्वास र माया बिना मानवको घर हुन्न। हस्त, धन्यवाद।
धन्यवाद छ
हामीलाई भोक लाग्दा हाम्रो भोक मेटाउने हो किसान। हामीलाई भोक लाग्दा हाम्रो भोक मेटाउने हो किसान। त्यसैले किसानको हामीले गर्नुपर्छ सम्मान।
पुष्प शाह भाइका लागि। र अब।